बिहानको एक छिमल काम चाहिँ सकिएको छ अब चाहिँ होइन, घाँस सकिन्छ। पाए अनुसार अलिकति मेहनत चाहिँ ज्यादै लाग्छ भनौँ न, मेहनत चाहिँ थियो। यो चाहिँ खानुपर्छ खम खम गर्ने, भेट्न चुरा फाल्ने, अनि भित्र कस्तो हुन्छ है, भित्र यस्तो आउँछ होइन। यसलाई चाहिँ ल कच्चा चाहिँ निकालौँ। यो भनेको अर्गानिक अडिलो खान्की हो, पाक्दैछ खानाहरू पनि। एन्ड गुड मर्निङ, नमस्ते सम्पूर्णमा। सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आराम कुशली छु। अनि अहिले भने चाहिँ म चाहिँ भिडियो चाहिँ कहाँबाट स्टार्ट गर्दैछु भने चाहिँ नि, भिडियो चाहिँ म खोटाङ साइकल गाउँपालिका 1 यो कुल्दुङ पुछार चाहिँ भन्ने ठाउँबाट चाहिँ भिडियो स्टार्ट गरेको छु। सो यहाँ चाहिँ म हिजो हामी चाहिँ तिन भाइ चाहिँ छ्यामा घरमा झरेको छौँ होइन, उज्जवल भाइ, म, आर्यन भाइ लगायत बुनुहरू पनि निक्लेको हिजो हामीसँगै निक्लेको छजना चाहिँ हामी निक्लेको थियौँ गाडीमा। सो गाडीले चाहिँ निकै अबेरसम्म चाहिँ गाडीको यात्रा भयो हाम्रो, किनकि गाडी दुई तिन ठाउँ बिग्रेको थियो। गाडी बिग्रेको हुनुको कारण चाहिँ निकै ढिलो पनि भयो। हामी लगभग जो 9:30 बजी 10 बजीतिर चाहिँ हामी यहाँ छेमाको घरमा यहाँ झरेको थियौँ र आएर चाहिँ खानाहरू खाएर सुति पनि हाल्यो, किनकि हामी चाहिँ चख्या भएर चाहिँ अँध्यारोको बाटोमा चाहिँ फोनको लाइट बालेर चाहिँ झरेको थियौँ। निकै अप्ठ्यारो पनि थियो, चिप्लो बाटो होइन, लेउ पलाएर चाहिँ चिप्लो निकै भएको रहेछ। सो त्यसैतिर अहिले चाहिँ भने म बिहान बिहानै उठ्ने बित्तिकै चाहिँ मुख चटप्प हालेर गाउँघरको अर्गानिक फलहरू सिजन अनुसारको खानेकुराहरू चाहिँ देखाउनु गइरहेको छु र खाँदैछु आज म होइन। बिहान उठ्ने बित्तिकै चाहिँ र भाइहरू पनि अघि उठेर चाहिँ छेमाहरू पनि उठेर चाहिँ उता किचनतिर आउनुहुन्छ भने म चाहिँ उठ्ने बित्तिकै यतापट्टि अगाडिबाट निक्लेको छु है त। सो साथीहरू ल, यो चाहिँ हाम्रो छेमाहरूको घर रहेको छ। अनि तल्लोको पुस्टकारीहरू रहेको छ यतातिर, यहाँनिर सुँगुर खोर ल यहाँनिर बस्तुकोट छ यतापट्टि देखिँदैछ होइन। अनि आँपको बोटहरू, एउटा मौरीको घर पनि छ एउटा होइन। त्यसै गरी तल्लोपट्टि माथिल्लोपट्टि देखिन्छ सिजन अनुसारको फल भनिहालेँ मैले, यो चाहिँ सिजन अनुसारको फल नै हो। यो अम्बकहरू भयो, टिपेर तार्नु थाल्ने हो। यहाँनिर कुखुराको तल्लाहरू, सिजन अनुसारको फल यो अघि म टिपिसकेको पनि छु एउटा त होइन। कुन अम्बक हो कि यत्रो खायो है, र रातो खालको हो कि यो। पाकेको पाएको है। यो चाख्नु मन लाग्यो, म टिप्नु पऱ्यो। हुन्छ हुन्छ, बोटमै हाल्दैछु म। कहाँ पाकेको देख्दैन मैले यहाँ, छ्यामाले टिपेर राख्नु भएको रहेछ। साह्रै अल्लो, साह्रै टेस्टी होइन, साह्रै मिठो क्या। गाउँघरको सिजन अनुसारको फलहरू खानु पाइन्छ, एकदम अर्गानिक हुन्छ खानेकुराहरू पनि होइन। सानो सानो छ यो, लोकल होला सायद यो चाहिँ, यो ठुलो खालको होइन। प्लान्टहरू यसरी झुन्डा रोप्नु भएको स्ट्रबेरी होइन। यो कुन कुन फुल हो यिनीहरू, प्लान्ट हो यिनीहरू नि। यता माथिपट्टि डिलै अरे। म ठुलो ठुलो म कहाँ छ है। देख्न सक्नुहुन्छ है, सिजन अनुसारको फल, अर्गानिक, एकदम मिठो। ए बोटा कति छ यहाँ, बोटले रुखले थाम्न नसकेर चाहिँ ए यसरी टेकाहरू पनि हाल्नु हाल्नु भएको छ क्या भाँचेर।
यस्तो धेरै फलेको छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, अनि यसले सातवटा बोट चाहिँ रहेको रहेछ। साथीहरू यहाँ फेरि भोक्से उस्तै फलेको छ होइन, भोक्से हो कि अमिलो हो, अमिलो होला। सानो सानो बोट भए पनि बब्बाल फलेको छ यो त यार। ओब्बा क्या ओब्बा। मेरो बाघ हेर्नु न, ए सानो पाएको छैन त हौ। ल साथीहरू अब चाहिँ जङ्गलतिर लाग्यो, ए बारीतिर लाग्यो, सरी जङ्गल भनेपछि बारीतिर चाहिँ लाग्यो अब चाहिँ दाजुभाइ चाहिँ। र यिनीहरूलाई चाहिँ अब घाँस ल्याइदिनु पर्ने छ। यसको सिङ्कै भएछ, पत्रिसकेछ। यता माली मलाई घाँस ल्याउनु जानुपर्ने हुन्छ अलिअलि चाहिँ होइन। चाहिँ यताबाट निक्ल्यौँ पल्लो बारीतिर चाहिँ अब घाँस सास काट्नु पऱ्यो अलिकति, अनि आएर चाहिँ फेरि खानाहरू खाएर फेरि उकालो जानुपर्ने छ होइन। नुहाइधुवाइ पनि गर्नु, आज लाइन पनि छैन अनि चार्ज पनि छैन, लाइन पनि छैन। फोनमा चार्जमा 30% छ। यसो आधी घन्टा त थाम्ला कि भनेको, आधी घन्टा एक घन्टा थाम्यो भने लाइन आउला कि, त्यहाँदेखि चाहिँ चार्ज सार्ज गर्नुपर्ने छ होइन। यो पनि तल्लो बाहिर आएको छ। यो अस्तिको पालि आउँदा चाहिँ धान भर्खरै थियो, एक्लै धान भन्ने, यो चाहिँ अहिले चाहिँ पसाइसकेको छ धान चाहिँ, बाला निक्लिसकेको छ धानको। मेन भनेको चाहिँ मैले फोनको स्ट्यान्ड थियो, छोटो भए पनि एउटा स्ट्यान्ड थियो क्या, त्यो स्ट्यान्ड चाहिँ मिस भएछ, त्यही भएर गिद्दी भइरहेछ साथीहरू होइन। स्ट्यान्ड मिस भएको कारणले चाहिँ अलिकति भिडियो गर्नु अलिक अप्ठ्यारो होला कि जस्तो छ, त्यही पनि जति सक्दो चाहिँ देखाउने छु म। कोदोहरू यस्तो भइसकेको छ, दुईवटा फुटको भइसकेको छ भन्दा पनि कोदो पसाउनु थालेछ कोदो पनि चट्ट लाएर चाहिँ। यो तुने बोडीहरू, तुने बोडी कि के भन्छ यसलाई, यस
तुने बोरा, तुने बोरा अथवा तुने बोरी भन्छ। घाँस काट्दाखेरि कहाँ चाहिँ ग्राम।
साह्रै मिठो क्या यो,
गुलियो हुन्छ।
सट्टै लाएर। अब चाहिँ हाम्रो बारीतिर पुगेर मात्रै भेटौँ साथीहरू। चार्ज छैन, त्यही भएर धेरै लामो पनि केही भिडियो बनाउने होइन, चट्ट लाएर चाहिँ बारीतिर निक्लिन्छौँ अनि चाहिँ भेट्छौँ है त। ल साथीहरू हामी चाहिँ दाजुभाइ चाहिँ बारीमा आइसकेको छ होइन। घाँस चाहिँ यस्तो रहेको छ है, धुले घाँस। केटो तल्लो भित्ता काट्दैछ केटो चाहिँ, म चाहिँ अब माथिल्लो भित्ता काट्नु पऱ्यो है त। धुले घाँस मैले चाहिँ त्यहाँबाट यति काटिसकेँ है त। अहिले भने चाहिँ स्ट्यान्ड नल्याएको कारण चाहिँ घरिघरि रोकिँदैछु। अनि यहाँबाट चाहिँ यता चाहिँ काट्दै जानु पऱ्यो होइन। त्यहाँमाथि पनि घाँस काट्नु भएको रहेछ, छट्ट लगाएर चाहिँ कटुवा घाँस। यहाँबाट सुई अब त परसम्म पुग्दाखेरि बारी पनि पुग्छ, यता पुग्दाखेरि चाहिँ बारी पनि पुग्छ अनि लागिन्छ।
भन्दा भित्र काट्नु भनेर यहाँ हाल्दिनँ, बढी भयो भने।
ल भारी चाहिँ पुऱ्याइसक्यो दाजुभाइले होइन। अब चाहिँ हामी घरतिर लाग्नेछौँ। यसरी काट्यो घाँस चाहिँ, घाँस काट्नु चाहिँ बिर्स्यो अरे होइन, अलिकति घाँससँगै नङ्ग्रा पनि अलिकति चिथार्यो होइन। यो डाले घाँसहरू चाहिँ यिनीहरू अब पछि चाहिँ यो चाहिँ पुसमाघतिर चाहिँ अब फेरि यसको घाँस हुन्छ है, ढुङ्ग्रे बाँसको। र यो बाँस मल्ली बाँस यिनीहरू घाँस चाहिँ पुसमाघ फागुनतिरसम्म चाहिँ योहरू हुन्छ। त्यस पछाडि चाहिँ सुखरो लाग्छ है साथीहरू। ल जाउँ है। ल है साथीहरू, हाम्रो बिहानको एक छिमल काम चाहिँ सकिएको छ अब चाहिँ होइन। घाँस सास काटियो, हिँड्यो, अब लाग्यो घरतिर। यो चाहिँ बोडीहरू हो, खत्तम चिप्लेर यार। हामी चाहिँ गोठमा आइयो, सट्ट लाएर चाहिँ घर आइपुगिसकेको छ। ल घाँस तान थालेको लु।
माथि खप्टाइदिनु
भारी माथि भारी।
यता साइडबाट
ल कच्चा चाहिँ निकालौँ, हालिदिने हो कि गर्ने हुन्छ।
उयो हालिदिनु।
फर्सीको मुन्टा, फर्सीको गट्टाहरू अब धरानतिर चाहिँ किन्नुपर्छ, 60 रुपियाँ मुठा, 50 रुपियाँ मुठा, 30 रुपियाँ मुठा भन्छ। यता यही गाउँघरमा खेर गएर ए अब यो करेलाहरू हेर्नुहोस् न, अब करेलाहरू नि यहाँ हेर्दा हुन्छ है। अब यो करेला धरान लग्यो भने एक एक रुपियाँको भाउ हुन्छ भने यतातिर यो अब करेला बढ्दैछ। अब बिस्तारै यत्तिकै यो कति भुइँमा झर्छ, कति कुहेर जान्छ, सुँगुर गएपछि खाने खाइसक्दा खान्छ, नखाएकोहरू सबै वेस्ट भएर जान्छ। यो चाहिँ सिजन अनुसारको फल, अब चाहिँ सिजन पनि यसकै करेला, फर्सी, अम्बाहरू भयो होइन। अब सुन्तलाहरूको पनि सिजन आउँदैछ सबै होइन, तलतिरतिरहरू ती सिजन अनुसारको फलफुल अर्ग्यानिक तरिकाले खानु पनि पाइन्छ।
सुन्तलाहरू हुँदैछ तलतिर छ,
गाउँघरमा चाहिँ सबै कुराहरूको एभाइलेबल हुन्छ, सबै कुराहरू चाहिँ पाउन सकिन्छ। पाएअनुसार अलिकति मेहनत चाहिँ ज्यादै लाग्छ भनौँ न, मेहनत चाहिँ अलिक बेसी हुन्छ।
गर्नुपर्छ।
यो अर्ग्यानिक अम्बाहरू खानुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोस् है साथीहरू। यतातिर हाम्रो छेमा घरमा अम्बाकै अम्बक छ है, ल अम्बकै अम्बक छ है, प्योर अर्ग्यानिक, केही झारफुक ए दबाई सबै केही गरे होइन। यतातिर भोक्से देख्न सक्नुहुन्छ है। यो के बिना फलेको त, यो बोटै भाँचिरहेछ नि। राम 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 राम। यो भालेको शिर देख्नु सक्नुहुन्छ तपाईँले फेरि साथीहरू, हाँगै हाँगा छ क्या यसको, यो भालेको शिर चाहिँ। यता हो ए राख्न पनि फेरि स्पेसल रह्यो कच्याको त।
अच्छा त
ल ठक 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 लाएर अब यति गर्न भने चाहिँ सामानहरू हराउँछ, यसो राख्ने हो।
चाउरा भइसक्यो त आमामा भैँसी भनेको बिहान घाटामाथि घाटा किनेर ल्याएको।
ल के पाक्दैछ आमा, के पाक्दैछ यता?
भात अब मकैको च्याख्ला चुख्ली त हेर हेर है।
ओहो यो भनेको अर्गानिक अडिलो खाने के हो, पाक्दैछ खानाहरू पनि।
यहाँबाट गट्टो फर्सीको गट्टो ल्याएको छु, त्यही खानुपर्छ आज।
मेन गरी चाहिँ मैले यहाँ देखिहालेँ होइन। अब यो चाहिँ फेरि मेरो एकदम बच्चादेखिकै
चिउरी भेन्डा
यो चाहिँ फेरि म देखेँ भने नि पखाल्नु मन लाग्छ।
आज तरकारी खानुपर्छ है।
ल खै ओहो अर्गानिक खसी।
ए बोडी चाहिँ भर्खर फल्दैछ, के गर्नु? ए मुन्टा मुन्टी यस्तो खानुपर्छ तिमी नानीहरू।
अब सहरमा भने अब धरानतिर भने किन्नुपर्छ। यता है
ए हुन्छ नि, बेच्ने ठाउँ छैन, बेच्ने ठाउँ भए त हुन्थ्यो नि।
मिठो हुन्छ यो काँचो।
खायो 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 अगायो, बेलुकालासम्म पुग्छ तरकारी यति परायो।
यो फल चाहिँ कतिले खानुहुन्छ? यसको चाहिँ सबै कुरा मिल्छ।
यो धोएरै काटेर खानुपर्छ।
पोलेर अचार बनाउनु हुन्छ, त्यति काँचो अचार बनाउनु पनि ठिक छ होइन। यसलाई फोरेर पिस बनाएर चाहिँ यसको बाहिर बोक्रा फालेर गुदी बनाएर खानुहुन्छ नि हुन्छ होइन। अब यसलाई यत्तिकै मानौँ न, अब यसलाई यत्तिकै मैले जस्तो यसलाई गुदी धोएर चाहिँ बाहिर धोएर चाहिँ खानुहुन्छ भने पनि पर्फेक्ट हुन्छ। सो तर यो चाहिँ भनेको मन पर्नेलाई मात्रै ठिक हुन्छ है। म चाहिँ फेरि बच्चादेखि एकदम खाने यो चाहिँ होइन। अब यसो हुन्छ है, एकदम गुलियो हुन्छ, मस्त होइन। गाउँघरमै हो खानेकुराहरू चाहिँ सिजन अनुसार एकदम बोबाल बोबाल पाइन्छ क्या।
ल बासीहरू पनि देखाउनु पर्थ्यो, कता कता गर्छु कता।
अब भित्र खाने बाहिरको चाहिँ एकदम डह्रो हुन्छ बोक्रा,
अब यहाँ त्यो फर्सी गोटा काट्दै गर है, एकछिन पछि पुगेर आउनु पर्यो।
फालिदिने है।
गएको।
साथी हो यो चाहिँ खानुपर्छ खम खम गर्ने, भेट्न चुरा फाल्ने। अनि भित्र कस्तो हुन्छ है, भित्र यस्तो आउँछ होइन। यसलाई चाहिँ अर्गानिक अम्बक। रातको 12 बजी खान्छु उठेर खान्छु भन्यो भने उठेर बाहिर निक्लिने, ढोकामा हाँगा तान्ने, टिप्ने, बजाउने।
म त एउटा पनि खाएको छैन।
अम्बक भन्दा चाहिँ मलाई चाहिँ यो सोलिड लाग्छ यो चाहिँ होइन।
यो बोटको चाहिँ अझ मिठो छ। ऊ त्यो बोटको मिठो छ। यो काँचो खाएको। यो बोटको चाहिँ घामले ज्यादा भेट्छ कि बोट सानो छ।
रुख भ्यान्टा साथी हो,
अन्त लहरे यो
ठाउँ अनुसार नाम भनिन्छ यसलाई चाहिँ। म यता चाहिँ रुख भ्यान्टा भन्छु, मैले पहिले रुख भ्यान्टा भनेको, तपाईँहरू के भन्नुहुन्छ? भ्यान्टा चाहिँ भ्यान्टै हो।
लहरे अङ्गुर थियो त उता।
अब चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा भेट्नेछु। आजको लागि चाहिँ यति नै। ओके, बाई बाई साथीहरू, बाई बाई।